हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि आज विशेष आराधना सङ्गतिमा उपस्थित हुनुहुने अति नै आदरणीय रेभरेन्ड पास्टर बाउ, पास्टरनी आमा, अनि स्थानीय मण्डलीका पास्टर, एल्डर, डिकन, जति पनि प्रभुका जनहरू हुनुहुन्छ, यहाँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया। प्रभुको स्तुति होस्। अनि धन्यवाद मलाई यो मौका दिनुभएको लागि आदरणीय पास्टर सामुएलज्यूलाई। म आज तपाईँहरूको बिचमा यो ठाउँमा खडा भएको छु, हुन सकेको छु। पहिलो हात परमेश्वरको अनि दोस्रो प्रभुका दास अनि दासी जो हाम्रो अगाडि हुनुहुन्छ, आदरणीय रेभरेन्ड पास्टर बाउ, जो मेरो आत्मिकी पिता पनि हुनुहुन्छ। 1992 देखि नै उहाँले प्रभुमा हुर्काएको कारणले गर्दा यसरी ठाउँमा आज सेवकाई गर्ने मौका पाएको छु। आमेन, हालेलुया। हामी ठुलो ताली बजाएर प्रभुको दास दासीको लागि धन्यवाद दिनेछौँ। आमेन। हाम्रो प्रभु भला हुनुहुन्छ। मैले सुन्दै थिएँ प्रभु भोजको सेवकाई पनि छ, त्यसपछि 2 बजी सक्नुपर्छ। म त्यो कारणले गर्दा अरू धेरै कुरोहरू म भन्न चाहदिनँ। सिधै प्रभुको वचनमा हामी जानेछौँ र यो मौकाको लागि धन्यवाद। प्रियहरू, आउनुहोस् हामी प्रार्थना गरौँ। अनि त्योभन्दा अगाडि आज म यो क्राउन्सको विषयमा बोल्न चाहन्छु, अथवा मुकुट। हाम्रो परमेश्वर हामीलाई संसारमा हुँदा जीवन, आनन्द, शान्ति, उद्धार, मुक्ति, आशिष दिने पनि हुनुहुन्छ। त्यसको साथसाथै तपाईँ र मेरो शरीरको मृत्युपछि स्वर्गमा तपाईँ र मलाई यी मुकुटहरू लाएर आदर, सत्कार, इज्जत गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। सो आज म यो विशेष मुकुटको विषयमा तपाईँहरूको बिचमा बोल्दैछु। यो पावर पोइन्टमा तयार गरेको छ, तपाईँले कति क्लियर देख्नुहुन्छ या हुन्न। तर त्योभन्दा अगाडि आउनुहोस् हामी प्रार्थना गरौँ। अनि म 2 बजीभन्दा अगाडि नै सबै सेवा सक्ने गरेर यो टाइम राखेर वचन बोल्नेछु। म प्रार्थना गरौँ। स्वर्गीय र पृथ्वीको मालिक हाम्रो परमेश्वर, जसले हामीलाई सुन्दर जीवन दिनुभयो, हामीलाई धार्मिकतामा, पवित्रतामा, सिद्धतामा जोडिनको लागि तपाईँले बोलाउनु भयो। आज यसरी तपाईँको समय अनुसार विशेष मलाई तपाईँले ट्रु वर्सिप नेपाली मण्डलीसँग आराधना गर्ने मौका दिनुभएको छ। तपाईँको जनहरूको लागि आत्मिकी भोजनबाट केही कुरोहरू बाँड्ने मौका दिनुभएको छ। प्रभु धन्यवाद त्यो अवसरको लागि। हामी दुई पक्षमा तपाईँ हुनुहोस्, बुझ्ने शक्ति र समझ तपाईँले हामीलाई दिनुहोस्। धन्यवाद दिन्छौँ। सम्पूर्ण वचनको समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू मसीहको नाउँमा। तपाईँले यहाँ देख्दै हुनुहुन्छ मुकुट धेरैवटा छन्। मैले 5वटा चाहिँ गरेको छु, तर बाइबलमा धेरैवटा मुकुट छन्। यो चाहिँ एक दिन स्वर्गमा तपाईँ र मलाई प्रभुले दिने मुकुट हो। सांसारिक दृष्टिकोणमा संसारका मान्छेले हामीलाई इसाई धर्म अवलम्बी भन्छन्, सानो धर्म भन्छन्, तर बाइबलीय सत्यतामा चाहिँ नि प्रियहरू, तपाईँ र मैले संसारमा विश्वास गरेर मण्डलीमा आउनुको कारण चाहिँ उद्धार अनि मुक्ति संसारमा पाएर स्वर्ग जाँदाखेरि चाहिँ यो कुरो पनि हामीले पाउँछौँ। आमेन, हालेलुया। यहाँनिर जीवनको मुकुट, धार्मिकताको मुकुट, आनन्दको मुकुट अनि अविनाशी मुकुट र महिमाको मुकुट। भजन सङ्ग्रह 103 को 4 ले चाहिँ कृपाको मुकुट, प्रेमको मुकुट पनि भनेर भन्छ। अनि यसलाई चाहिँ ग्रिक भाषामा स्टेफानस भनेर भन्छ, जसको अर्थ चाहिँ हो ब्याज अफ रोयल्टी, होइन, अथवा सिम्बल अफ अनर, यो जेनरली भनेर भन्छ। यो एउटा प्रभुको राज्यमा तपाईँ र मैले आदर अनि इज्जत पाउने कुरो।
यो मुकुट चाहिँ नि प्रभुलाई इन्कार गर्ने मान्छेले पाउँदैन, प्रभुको अनाज्ञाकारिताको जीवन जिउने व्यक्तिले पाउँदैन, व्यभिचारीहरूले पाउँदैन, जँड्याहाहरूले पाउँदैन, अविश्वासीहरूले पाउँदैन। यो मुकुट चाहिँ प्रियहरू अन्तिमसम्म स्थिर अनि अटल रहने, विश्वासमा स्थिर र अटल रहने व्यक्तिहरूको लागि मुकुट तयार पारेको छ। आमेन। हामी जीवनको मुकुटलाई हेरौँ, म छिटो जानुपर्छ भाइ, स्लाइड गरिदिनुहोस् त प्लिज। जीवनको मुकुट चाहिँ कस्तो हुँदो रहेछ भन्दा हेर्नु, अब हामी सँगै पढौँ ल, याकुबको पुस्तक 1:12। त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। हेर्नुहोस् है, अब जीवनको मुकुट चाहिँ यस्तो हुन्छ। यो मैले पिक्चर खोजेर मेरो यो पावर पोइन्टमा मैले सेट गरेको, मैले आफै बनाएको छैन। हेर्नुहोस् त, स्वर्गीयमा तपाईँ र म जान्छौँ, हामीलाई प्रभुले जीवनको मुकुट लाएर आदर गर्नुहुन्छ। आमेन। तपाईँ र म तयारी हुँदैछौँ प्रियहरू। हामी धर्मावलम्बी होइन। स्वर्गीयमा सिंहासनमा परमेश्वरको राज्यमा मुकुट पाउने जीवन जिउने व्यक्तिहरू। हालेलुया। तपाईँ आज जो सङ्गतिमा आउनुहुन्छ, चाहे हामी 100 जना हौ, 1000 जना हौ, 10 जना हौ, 50 जना हौ, योसँग सरोकार भएन, तर विश्वासमा स्थिर र अटल रहने व्यक्तिको लागि जीवनको मुकुट छ। अनि यहाँ भन्छ, धन्य हो जो परीक्षा र आपद विपदमा स्थिर रहन्छ। हामी शरीरमा र संसारमा छौँ, धेरै कुरो सामना गर्नुपर्छ तपाईँ र मैले प्रियहरू। धेरै कुरोको सङ्घर्ष छ हाम्रो जीवनमा, तर बाइबलले भन्छ स्थिर अनि अटल रहने। प्रकाश 2:10 पनि भन्छ, जो चाहिँ मृत्युसम्म विश्वासयोग्य रहन्छ म त्यसलाई जीवनको मुकुट दिन्छु। बाइबलको प्रतिज्ञा कहिले पनि फेल हुँदैन। हामी संसारमा फिट नहोला प्रियहरू, तपाईँ बिब्लिकल एजुकेसनमा फिट नहोला मानिसको दृष्टिकोणमा। अहिले चाहिँ संसारमा अलिक धेरै धेरै मास्टर डिग्री गर्ने, के भन्ने एउटा डक्टरेट गर्नेहरूलाई मात्र प्रभुको दास दासी भनेर सम्मान पनि गर्छन्, तर बिब्लिकल रियालिटी चाहिँ त्यो होइन। जो चाहिँ अन्तिमसम्म शरीरको मृत्युसम्म विश्वासयोग्य रहन्छ त्यसले जीवनको मुकुट पाउनेछ। आमेन। हामी यो मुकुटको लागि तयारी हुँदैछौँ प्रियहरू। यो मुकुट तपाईँ र मबाट उम्केर जान दिनु हुँदैन। इसाई हुनु भनेको चाहिँ स्वर्ग राज्यमा जानु हो। आमेन, हालेलुया। धर्मावलम्बी हुनु होइन हामी। अब छिटो जाउँ, दोस्रो मुकुटमा हामी जाउँ भाइ। सरी, ठिकै छ। यो अब हेर्नुहोस् है, यो मुकुट चाहिँ कसले पाउँछ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, जसले प्रभु येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत जीवनको मुक्तिदाता र प्रभु भनेर विश्वास गर्छ, अनि जो चाहिँ परीक्षामा सतावटमा स्थिर अनि अटल रहन्छ। रोमी 10:9 र 10 भन्छ, यीशुलाई विश्वास गर्ने व्यक्तिले जीवनको मुकुट पाउँछ। अनि जसले चाहिँ सतावटमा आफैले आफैलाई एकदमै स्थिर राख्छ अथवा मेन्टेन गर्छ, याकुबको पत्री अघि हामीले पढ्यौँ, जो चाहिँ एकदमै खेदो निन्दामा सङ्कष्टमा स्थिर रहन्छ, जो चाहिँ मृत्युसम्म विश्वासयोग्य रहन्छ, त्यसको लागि दिने मुकुट हो। इसाई हुनु सजिलो छ, तर इसाई जीवन जिउनु चाहिँ गाह्रो गाह्रो छ। तर प्रभुको उपस्थितिमा जाँदाखेरि सबै कुरो सजिलो छ। आमेन, हालेलुया। हामी अर्को मुकुटमा जाउँ भाइ। अब अर्को चाहिँ हो धार्मिकताको मुकुट अरे, क्राउन अफ राइचियसनेस। हामी दोस्रो तिमोथी 4:8 सँगै पढौँ ल हामी। अब एउटा मुकुटले मलाई पर्खी बसेको छ, म परमेश्वरसँग ठिक रहेकोले गर्दा मैले त्यो धार्मिकताको मुकुट पाउनेछु। हो, उहाँले मलाई मुकुट त्यस दिन दिनुहुनेछ। उहाँले त्यो मुकुट ती समस्त मानिसहरूलाई दिनुहुनेछ जसले उहाँको आगमन चाहेका छन् अनि जसले उहाँको प्रतीक्षा गरेका छन्। आमेन, हालेलुया। पावलले हेर्नुहोस् त, मलाई त्यो मुकुटले पर्खिरहेको छ भन्नुहुन्छ। धार्मिकताको मुकुट, यो चाहिँ धार्मिकताको मुकुट। स्वर्गीयमा तपाईँ र मलाई मुकुट खापिँदै जानुपर्छ। संसारमा तपाईँ र मैले जस्तो सुकै परिस्थितिमा भएर जान परे तापनि प्रभुको दृष्टिमा योग्यको जीवन जिउँछौँ भने चाहिँ नि प्रियहरू, मुकुट चाहिँ खापिँदै जान्छ। अब कसले पाउँछ यो मुकुट चाहिँ? अर्को स्लाइडमा जाउँ त भाइ। अब हेर्नुहोस् है, कसले पाउँछ यो मुकुट? जसले असल र धार्मिक जीवन जिउँछ, those who live a good and righteous life. परमेश्वरले हामीलाई नि धर्मी जीवन जिउनलाई बोलाउनु भएको छ। मैले 92 देखि नै प्रभुको दास दासीको गाइडेन्स पाएको थिइनँ भने सायद म प्रभुको दास हुँदिनँ थियो होला। प्रभुले मलाई एन्काउन्टर गरेर मेरो जीवनमा एउटा ड्रास्टिक चेन्जेस नल्याएको थियो भने सायद म प्रभुको सेवक हुँदिनँ थियो होला। श्रीमती कम्तीमा नि 3टा हुन्थ्यो होला, जाँडको घ्याम्पामा डुब्थ्यो होला। तर परमेश्वरको दास दासीको गाइडेन्समा पवित्र आत्मा परमेश्वरले परिवर्तन गरेर अनि मैले प्रभुसँगको जीवन जिउने मौका पाएँ। हालेलुया। अब मेरो अन्तिम लक्ष्य भनेको धार्मिकताको मुकुट पनि ओढ्नेछ। संसारको अभिलाषाले, संसारको कुरोहरूले मलाई, तपाईँलाई धार्मिकताको मुकुट ल के भन्नु ओढ्न दिँदैन। शैतानले हाम्रो जीवनबाट उद्धार अनि मुक्ति खोज्न चाहन्छ। शैतानले हाम्रो जीवनबाट जीवनको मुकुट खोज्न चाहन्छ। शैतानले हाम्रो जीवनबाट धार्मिकताको मुकुट खोज्न चाहन्छ। यो चाहिँ mission of Satan is to destroy the family of God, to destroy the spiritual life. शैतानको मिसन हो। तर प्रभुले चाहिँ हामीलाई बाइबलले भन्छ, अब धार्मिकतामा तपाईँ र म बढ्दै जानुहोस्। यहाँ एक दुईवटा खण्ड दिएको छु मैले, हितोपदेश 21:21 धार्मिकतातिर लम्क भनेर भन्छ, धार्मिकतातिर बढ भनेर भन्छ। पहिलो तिमोथी 6:11 पनि भन्छ, धार्मिकतामा बढ, धार्मिकता खोज है, धार्मिकताको पछि लाग भनेर भन्छ। यो तपाईँले अहिले पढ्ने हामीसँग समय छैन है, यो मैले जस्ट लेखी मात्रै राखेको। विश्वासपछि तपाईँ र म तीनवटा कुरोमा चाहिँ बढ्नुपर्छ, धार्मिकता, पवित्रता र सिद्धता। यो इसाईको जीवनमा चाहिँ यो हुनुपर्छ। धार्मिकता, पवित्रता र सिद्धता भएको व्यक्ति मात्र उठाइ लगिनेछ। आमेन। इसाई चाहिँ हो, कति वर्ष भयो भयो, तर जीवन जस्तोको तस्तै छ। 20 वर्ष भयो चर्च आउन थालेको, खैनी छोड्दैन, झगडा गर्न छोड्दैन, श्रीमानलाई धोका दिन, श्रीमतीलाई धोका दिन छोड्दैन, परिवारलाई धोका दिन छोड्दैन, पास्टरलाई धोका दिन छोड्दैन, संसारको मस्तीमा, संसारको फेसनमा, संसारको कुरोहरूमा जान्छ, अभिलाषामा जान्छ। यो व्यक्तिको लागि धार्मिकताको मुकुट छैन प्रिय। बाइबललाई मैले धेरैचोटि पढेको छु, तपाईँले पनि पढ्नु भएको छ। अहिले म लेबीको पुस्तक मेरो सकेपछि फेरि उत्पत्तिदेखि सुरु भइहाल्छ, फेरि उत्पत्तिदेखि सुरु भइहाल्छ। प्रत्येक समय म बाइबल पढ्दाखेरि चाहिँ नयाँ कुरो पाउँछु। आमेन। रिपिट भएको कुरो चाहिँ नयाँ नयाँ हुन्छ, नयाँ नयाँ। यस कारणले गर्दा बाइबल चाहिँ नि मान्छेले लेखेको होइन नि त, पवित्र आत्माको प्रेरणाद्वारा लेखेको। यो भर्सहरू छन् है। अब अलिक छिटो छिटो जाउँ, अर्को मुकुटमा जाउँ त भाइ हामी। अब यो चाहिँ आनन्दको मुकुट भन्छ, यो चाहिँ सोल विनर मुकुट पनि अरे, क्राउन पनि अरे। बाइबलले भन्छ, हामी तल पढौँ, जब हाम्रा प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ तब तिमीहरू नै हाम्रा गर्वको विषय हुनेछौ, किनभने तिमीहरू हाम्रो आशा, हाम्रो मुकुट अनि हाम्रो आनन्द हो। यो चाहिँ जसले धेरै आत्मा बचायो त्यो मानिसलाई दिने हो। बाइबलले भन्छ नि, पहिले तिमी बाँच र तिम्रो परिवारलाई बचाऊ, तिमी बाँच र तिम्रो परिवारलाई बचाऊ। जस्तै हामी प्रभुमा आएपछि हाम्रा मानिसहरूलाई प्रभुमा हामीले ल्याउनु पर्छ। आनन्दको मुकुट चाहिँ त्यो व्यक्तिलाई दिन्छ जसले धेरै मानिसहरूलाई प्रभुमा ल्याए। अनि बाइबलले भन्छ नि त, यदि पृथ्वीमा एउटा पापीले ग्रहण गर्यो भने स्वर्गमा चाहिँ हजारौँ स्वर्गदूतले रमाहट गर्नेछन् अरे। आमेन, हालेलुया। तपाईँको साथीले सुनोस् या नसुनोस्, तपाईँका मानिसले आफ्नो आफन्तले सुनोस् या नसुनोस्, तर यीशुमा जीवन छ भनेर प्रचार गर्न चाहिँ छोड्नु हुँदैन। आमेन। म मेरो आफ्नाहरूलाई कतिजनालाई भेट्दै पछि म भन्छु, रिसाउँछन् पनि, योसँग सरोकार भएन, तर मैले यीशुमा मात्र उद्धार अनि मुक्ति छ चाहिँ भन्नुपर्छ। कसले पाउँछ यो? जसले चाहिँ महान आज्ञालाई पुरा गर्छ। यो मुकुट चाहिँ उसको लागि है। मत्ती 28:19 र 20 मा, जाओ सारा जगतमा गएर सुसमाचार प्रचार गर। जसले चाहिँ महान आज्ञालाई, ग्रेट कमिसनलाई पुरा गर्दछ। परमेश्वरले तपाईँ र मलाई विश्वासी हुनको लागि मात्रै बोलाउनु भएको छैन। हामी प्रत्येकको जीवनमा परमेश्वरले महान आज्ञा पुरा गर्न बोलाउनु भएको छ। आमेन। लेखा चाहिँ हामी प्रत्येकबाट लिन्छ। जस्तै ट्रु वर्सिप नेपाली चर्चको लेखा चाहिँ लाइन लगाएर प्रभुले व्यक्तिगत लिनुहुन्छ नि त। पास्टरले सबै समेटिदिन मिल्दैन। प्रत्येक व्यक्तिले संसारमा के गर्यो होइन, मैले मेरो परिवारले लाइन लगाएर आफू आफू सिंहासनको अगाडि जब प्रभु बस्नुहुन्छ। आज प्रार्थना साथ तपाईँ र मैले महान आज्ञालाई चाहिँ पुरा गर्नुपर्छ। येशू स्वयं परमेश्वरको महान आज्ञा पुरा गर्न आउनुभयो। 12 जना चेला पछि अहिले संसारमा आफ्नो राज्य स्थापित गर्नुभयो उहाँले। आमेन, हालेलुया। हामी अर्को मुकुटमा जाउँ है। अब अर्को चाहिँ अविनाशी मुकुट, हेर्नुहोस् है, नाश नहुने मुकुटले तपाईँ र मलाई पर्खिरहेको छ। पहिलो कोरिन्थी 9:25 हामी पढौँ। खेलमा भाग लिने सबैले कठोर अनुशासनको पालन गर्नुपर्छ। पुरस्कार जितौँ भनेर नै तिनीहरू त्यसो गर्छन्। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामीले पाएको पुरस्कार सदाकाललाई हो। अलिक स्पेलिङ मिस्टेक भएछ है क्या। एनिवे, अविनाशी मुकुट जो चाहिँ इसाई भएर अनुशासित जीवन जिउँछ। पावलले यहाँ खेलको कुरो गर्नुभएको छ। कुनै पनि गेम्समा होस्, जस्तै फुटबल, सकर, यसको नियममा खेलाडीहरू बसेन भने खेल्न पाउँदैन, विन पनि गर्न सक्दैन, जित्न पनि सक्दैन। त्यो एउटा खेलको परिधि हुन्छ, नीति नियम हुन्छ। मण्डलीमा नियम छ, प्रभुको राज्यमा नियम छ। विश्वासीहरू नियमभित्र बस्न सक्यो भने जीवन छ। हालेलुया। मण्डलीको नीति नियम, बाइबलको नीति नियम, मण्डलीको नीति नियममा विश्वासीहरू रहेर निरन्तर प्रभुको राज्यमा अगाडि बढ्यो भने उनीहरूको लागि चाहिँ प्रभुले अविनाशी मुकुट पनि तयार पारिदिनु भएको छ। मण्डलीमा मान्छे चाहिँ हुन्छ तर धेरै नियममा चल्दैनन्। यो चाहिँ दुःखको कुरो छ प्रियहरू। पास्टर बाउलाई, पास्टर आमालाई, लिडरसिप बडीलाई प्रभुले मण्डलीको देखरेख गर्ने जिम्मा दिएको हुन्छ। मण्डलीलाई सही प्रकारले डोर्याउन सकेन भने एक दिन गोठालोबाट लेखा लिनुहुन्छ प्रभुले। इजिकेलको पुस्तकले त भन्छ, धिक्कार ती गोठालाहरूलाई जसले मेरा भेडाहरूलाई बोसाको अगाडि फालिदिन्छन्। अगुवाहरू चाहिँ ज्यालादारी होइन, अगुवाहरू चाहिँ काम गर्ने इम्प्लोइ जस्तो होइन, तर मानिसहरूलाई धार्मिकतामा, सत्यतामा, सिद्धतामा र पवित्रतामा डोर्याउने व्यक्तिहरू। आमेन, हालेलुया। जसले अविनाशी मुकुट पाउँछ, त्यो मुकुटले तपाईँ र मलाई पर्खिरहेको छ। अब यो मुकुट चाहिँ प्रभुको निम्ति गवाही हुने व्यक्तिले उहाँको अनुग्रहमा बाँचेर एकदमै गवाही हुने व्यक्तिहरूले पाउँदछन् यो मुकुट। अब पाँचौँ, महिमाको मुकुट। संसारमा उहाँको महिमाले भरिएको व्यक्ति मात्र महिमाको मुकुटले भरिन्छ। आमेन। धेरै इसाई फ्यामिलीबाट महिमा हटेको छ। तपाईँलाई थाहा छ, बाइबलमा हामी धेरै ठाउँ पाउँछौँ नि, विशेष पुरानो नियममा चाहिँ बादल आउँदथ्यो, त्यो बादलले चाहिँ प्रभुको महिमालाई प्रतिनिधित्व गर्दथ्यो।
घर चाहिँ बादलले भरियो, मन्दिर बादलले भरियो र पुजारीहरू चाहिँ पूजा गर्न नसकेर बाहिर निस्के भनेर भन्छ। अब प्रियहरू, अघि हामीले आराधना गर्दै गर्दा है, मलाई उहाँको उपस्थितिको महसुस गर्दै थिएँ मैले। भाइ विकासले हामीलाई आराधनामा डोर्याउँदै हुनुहुन्थ्यो। मैले प्रभुको उपस्थितिलाई फिल गरेँ। इसाई जीवन चाहिँ हृदय फुटाएर आराधना गर्ने जीवन हो। आमेन। इसाई जीवन मण्डलीमा फर्मालिटिस पुरा गर्न आउने जीवन होइन। इसाई जीवन मण्डलीमा प्रभुलाई भेटेर अझै उचालिँदै जाने जीवन हो। आमेन। धेरैचोटि हामी मण्डलीमा प्रभुलाई भेट्न आउँछौँ भन्छौँ, तर वास्तवमा बाइबलीय सत्यता चाहिँ के हो भने नि, तपाईँले चाहिँ प्रभुको उपस्थिति लिएर मण्डलीमा आउनुहुन्छ। आमेन। तपाईँ बिहान उठेर पवित्र आत्माको शक्तिमा प्रार्थना गर्दै अभिषिक्त भएर तपाईँ मण्डली आएर कसैसँग हात मिलाउनु भयो भने त्यो अभिषेक इम्पार्ट हुन्छ, सर्छ। बिहान उठेर लापा श्रीमान श्रीमती लापा खेलेर चर्च आयो भने के हुन्छ? आशिष हुँदैन। अब यो महिमाको मुकुट विशेष गरेर चाहिँ गोठालोहरूको लागि हो। पहिलो पत्रुस 5:1-4 चाहिँ त्यहाँ भन्छ है, विशेष गरेर लिडरसिप बडीको लागि। तपाईँले मण्डलीमा जे जिम्मा पाउनु भएको छ नि, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो छ, एकदमै महत्त्वपूर्ण कुरो छ। तपाईँले मण्डलीमा जे जिम्मा पाउनु भएको छ, तपाईँ ट्रु वर्सिप नेपाली चर्चको लागि नै काम गर्दै हुनुहुन्न। तपाईँ विशेष गरेर एक दिन महिमाको मुकुट आफैले स्वर्ग राज्यमा पाउनको लागि काम गर्दै हुनुहुन्छ। आमेन। पास्टर सामुएलको लागि, पास्टर लिडर्सको लागि अथवा यो मण्डलीको लागि तपाईँले गर्दै हुनुहुन्छ। तपाईँ मण्डलीमा एल्डर हुनुहुन्छ होला, डिकन हुनुहुन्छ होला, सचिव हुनुहुन्छ होला, ट्रेजरर हुनुहुन्छ होला, जुनै पनि तपाईँ लिडरसिप एरियामा तपाईँ हुनुहुन्छ नि, बिब्लिकल सत्यता चाहिँ के हो भने एक दिन तपाईँ चाहिँ यो महिमाको मुकुट पाउनुहुनेछ। आमेन। यस कारणले गर्दा हामी निशर्त सेवा गर्छौँ। मेरो मण्डलीमा केही लिडर्सहरू साह्रै राम्रो हुनुहुन्छ, धेरै। म कतिचोटि होइन मण्डलीको खर्च गरौँ भन्दा होइन पास्टरको म गर्छु। आमेन। मुकुट बढ्दैछ। हालेलुया। लिडर हुनु भनेको चाहिँ मैले पैसा पाउनुपर्छ चर्चबाट होइन, मेरो चर्चलाई मैले कसरी दिउँ। हालेलुया। मेरो लिडरलाई मैले कसरी दिउँ। प्रियहरू, म तपाईँलाई एउटा गवाही भनौँ। मैले घर किनेँ 2019 को अक्टोबरमा घर क्लोजिङ भयो 31मा। त्यहाँदेखि सबै विश्वासीहरू आउनुभयो घर हेर्नलाई। अहिले मेरो घरमा भएको जति सरसामान छ नि सबै विश्वासीले किनिदिएको। आमेन। कसैले डाइनिङ टेबल, कसैले सोफा, कसैले टिभी, कसैले बेड, कसैले है। हाम्रो प्रभुको दास बस्नु, किनभने म मुभ हुनेवाला थिएँ है, अब सर्नु पऱ्यो भनेर ओहायो कोलम्बसमा आएर घर हेरी हेरी अफर हालिहेरी है भएको थियो। अनि अन्तिममा फेरि उतै भयो प्रभुको इच्छालाई। अनि पास्टर बाउ अब बस्नुभयो भनेर साह्रै खुसी भएर उहाँले दिनुभयो। लिडर्सहरूले यति धेरै सहायता गर्नुभयो मलाई। तपाईँ जो जति सेवकाईमा हुनुहुन्छ नि, तपाईँले प्रभुको निम्ति जब खट्नुहुन्छ प्रभुले तपाईँको लागि जुटाउनुहुन्छ। आमेन। कतिवटा स्टेटमा पास्टरले सातै दिन काम गरेको नि मैले देखेको छु। हामी धेरैचोटि हाम्रो नेपाली मण्डलीमा एउटा कमजोरीको कुरो चाहिँ के छ भने, हामी धेरैचोटि हाम्रो मण्डलीको विशेष पास्टर लिडर्सहरूलाई एकदमै समय निकालिदिन सक्दैनौँ। लिडरसिप बडीले धेरै प्रार्थना र धेरै अध्ययन गर्नुपर्छ, धेरै धेरै। म 2015 को जनवरीदेखि चाहिँ फुल टाइम सेवकाईमा निस्केँ। म 5 वर्ष चाहिँ मैले कन्टिन्यू काम गरेँ कम्पनीमा।
त्यसपछि म फुल टाइम सेवक निस्केँ। अहिले मण्डली पछि विभाजन भयो, कति मान्छेले छोडेर गए, तरै पनि मलाई अहिले मण्डलीले स्यालेरी दिइ नै रहेको छ। आमेन। हेर्नुहोस् है, धेरैचोटि हामी युट्युबमा प्रचार गर्ने प्रभुको दासहरूले जस्तो मेरो पास्टरले प्रचार गरोस् भन्ने इच्छा चाहिँ हुन्छ हामी मण्डली सबैको। तर त्यही पास्टर बाबुको लागि हामीले सपोर्ट गर्नुपर्छ मण्डलीले भनेर भन्दैनौँ। कहाँ हुन्छ सपोर्ट दिनु पास्टरलाई? काम गर्नुपर्छ नि पास्टरले पनि, हामीले दुःख गर्नुपर्छ। तर हाम्रो त पास्टरले यस्तो बोल्नै जान्दैन। तपाईँ थाहा छ, युट्युबमा प्रचार गरेर हाल्ने पास्टर को नि? लुगा डिजाइन गरिदिने मान्छे नै छ, इस्त्री गरिदिने मान्छे नै छ, चिया कफी सबै तयार गरेर सबै तिरिदिने मान्छेहरू छन्। अनि उनको काम चाहिँ के हो भने रात दिन प्रार्थना, अध्ययन, अनि त्यसपछि प्रचार गर्दै युट्युबमा हाल्दाखेरि संसारमा सबैले आशिष पाउँछन्। अनि हाम्रो मण्डलीहरूमा चाहिँ हाम्रो त पास्टरले गर्दैन, किन गर, प्रभुले किन गर्न सक्नुहुन्न? अब मण्डलीले आँट गर, पास्टर बाबु तपाईँ फुल टाइम निस्किनुहोस्, हाम्रो लागि तपाईँ घन्टौँ घन्टौँ प्रार्थना गर्नुहोस्, हाम्रो लागि तपाईँ अध्ययन गर्नुहोस्, नयाँ नयाँ कुरो हामीलाई दिनुहोस्। आमेन। बिचरा पास्टर दिनभरि काम, बेलुका आएर एक घन्टा पनि प्रार्थना गर्नु सक्दैन, अध्ययन गर्नु सक्दैन। अनि मण्डलीले चाहिँ युट्युबमा प्रचार गर्ने प्रभुको दासहरूको जस्तो गर्छ। तर तपाईँ र मैले नि हाम्रो पास्टर लिडर्सको लागि चाहिँ जब समय छुट्याएर प्रबन्धहरू सबै गरिदियौँ भने चाहिँ प्रियहरू, प्रभुले तपाईँ र मलाई आशिष दिनुहुन्छ। हिजो अस्ति मलाई एउटा भाइले के भन्दैन, पास्टर बाबु तपाईँको म उबर ड्राइभर त्यो डाउनलोड गरौँ, मेरो कार्ड नम्बर लाउँ, तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यो उबर चलाउँ, त्यहाँबाट युज गर्नुहोस् भन्दै थियो। किन उसलाई थाहा छ म अर्को काम गर्दिनँ। मुकुट यस्तो व्यक्तिले पाउँछ जुन व्यक्तिले मण्डलीको लागि खट्छ। आमेन। तपाईँको आज यो मौका हो प्रियहरू। म तपाईँलाई के उत्साह दिन चाहन्छु भने जुन जिम्मेवारी मण्डलीमा पाउनु भएको छ नि, एक दिन यो मुकुट तपाईँले पाउनुहुनेछ। चाहे तपाईँ सचिव होस्, ट्रेजरर होस्, अगुवा, एल्डर, डिकन है, यो मुकुटको लागि तपाईँ काम गर्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई जीवनमा मौका दिँदै हुनुहुन्छ। चर्चमा लिडरसिप बडीमा आउनु चाहिँ एउटा मौका हो, करकाप होइन। आमेन। अब यी सबै कुरोको लागि चाहिँ अब एक दुईवटा खण्ड म स्लाइड सोदेखि बाहिरको अलिकति पढेर हामी अलिकति जानेछौँ। तपाईँले मसँग व्यवस्था 28लाई खोल्नुहोस् त, 10 अध्यायलाई। यो चाहिँ स्लाइड सोमा छैन, अलिकति म एन्करेजको लागि म तपाईँलाई भनौँ। हेर्नुहोस् है, हामीले अहिले जुन पाँचवटा मुकुटहरूको विषयमा मैले तपाईँलाई बताएँ। अब यो मुकुट पाउनको लागि चाहिँ अब प्रभुले चाहेको कुरो चाहिँ अर्कै छ। यो चाहिँ अब स्लाइड सोमा छैन, अलिकति म भनौँ, मसँग अलिकति अब जस्ट म 10 मिनट जति जान्छु, त्यसो गर्दाखेरि मेरो आधी घन्टामा मेरो सर्मन म सबै सक्छु। व्यवस्था 10को 12 र 13लाई हामी पढ्नेछौँ। अब यो चाहिँ प्रभुले चाहेको कुरो है, प्रभुले चाहेको कुरो। यसै कारण अब हे इस्राएली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यी नै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितको लागि आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। आमेन।